सम्पूर्ण उपस्थितलाई हृदयबाट यहाँहरूलाई एकमुष्ट स्वागत अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम एकदम छोटो र एउटै मात्रै विषयमाथि चाहिँ छलफल हुने र जानकारी गराउने कार्यक्रम भएको हुनाले चाहिँ हामीले भाउने युथ क्लबमा पहिलोचोटि 2077 सालमा प्रथम भाउने कप गरेका थियौँ र 2078 सालमा चाहिँ हामीले दोस्रो भाउने कप गरेका थियौँ र बिचमा केही समय चाहिँ कोरोना महामारी लगायत विविध कारणले गर्दा रोकिएको थियो र यस वर्ष चाहिँ तेस्रो भाउने कप गरौँ भन्ने चाहिँ आदरणीय वार्ड अध्यक्ष दाजु, क्लबका हामी साथीहरू, अग्रज दाजु साथीभाइहरूले गरौँ गरौँ भन्ने कुरा चाहिँ विगत केही समयदेखि कुरा भइरहेको हुनाले चाहिँ चैतमा चाहिँ गरौँ, यस वर्ष गरौँ, सबै मिलेर लागि परेर गरौँ र चाहिँ खेलकुदको माध्यमबाट चाहिँ स्वास्थ्यको लागि युवा भाइहरूलाई वा किशोर भाइहरूलाई चाहिँ कुलतमा नलागुन्, राम्रो होस् भन्ने र त्यसबाट चाहिँ हामीले चाहिँ गरेको सङ्कलित रकमबाट चाहिँ खर्च घटाएर बचेको खण्डमा हाम्रो दुईटा क्लबको चाहिँ व्यावसायिक निर्माणको भवन चाहिँ करिब करिब अन्त्यतिर भएको हुनाले चाहिँ त्यसलाई पनि कम्प्लिट गरौँ, ताकि विभिन्न खेलकुद गतिविधि र सामाजिक गतिविधि गर्दा चाहिँ अहिले जसरी हामीले 1000, 500, 2000 साथीभाइ दाजु हामीले मिलेर चाहिँ कार्यक्रम गर्नुपर्ने एउटा आर्थिक समस्या भएको छ, त्यो कम्प्लिट भएको खण्डमा चाहिँ गर्न सकेपछि चाहिँ हामीले चाहिँ त्यो 10-20 हजारको चाहिँ कार्यक्रम गर्नलाई चाहिँ हामीले गुहारी राख्नु नपर्ने खालको हुन्छ र एउटा चोकको पनि ठाउँको पनि शोभा बढ्ने भएको हुनाले पनि तेस्रो भाउने कप चाहिँ गरौँ, सफल बनाऊँ भन्ने चाहिँ हाम्रो अधुरो रहेको भवनलाई पनि निर्माण पुरा गरौँ सम्भव भएसम्म र युवाहरूलाई चाहिँ किशोरहरूलाई चाहिँ अहिले विभिन्न मोबाइलमा कुलतमा लागिरहेको खण्डमा चाहिँ एउटा सही मार्गमा खेलकुदमा कम्तीमा स्वास्थ्यका लागि राम्रो होस् र राम्रो गर्दै गएको खण्डमा चाहिँ एउटा व्यावसायिक रूपमा समाजको भाउनेको गाउँको पनि नाम राख्न सकुन् भन्ने उद्देश्यले चाहिँ हामी तेस्रो भाउने कप चाहिँ गर्न गइरहेको र आजको बैठक तथा पत्रकार सम्मेलनको मुख्य विषयवस्तु नै यही भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहनुहुने भाउनेलाई माया गर्नुहुने, क्लबलाई माया गर्नुहुने र फुटबललाई माया गर्नुहुने विगतमा जस्तै आदरणीय इष्टमित्र साथीभाइ खेलप्रेमी महानुभावहरूलाई चाहिँ समाजसेवीज्यूहरूलाई चाहिँ आर्थिक, भौतिक र नैतिक रूपमा चाहिँ साथ सहयोग दिएर चाहिँ तेस्रो भाउने कपलाई पनि विगतको पहिलो र दोस्रो जस्तै सफल बनाउनको लागि पनि म सम्पूर्ण यही स्टेज मार्फत चाहिँ एकमुष्ट चाहिँ हार्दिक अनुरोध अनि नमस्कार नमन गर्न चाहन्छु। र हामीले चाहिँ 23 गतेदेखि 30 गतेसम्म गर्ने भन्ने किसिमको चाहिँ एक किसिमको माइन्ड मेकअप चाहिँ भएर चाहिँ अगाडि बढिरहेको थियौँ र आन्तरिक रूपमा गृह कार्य चाहिँ निकै अगाडिदेखि नै हामीले गरिरहेको छौँ। तर अहिले चाहिँ तपाईँको एउटा न्यु इयर इभ कार्यक्रम पनि भाउनेमा 31 गते गर्ने भन्ने कुरा आएको छ। त्यो भएको हुनाले चाहिँ हामीले अलिकति मितिलाई चाहिँ एक हप्ता जस्तै अगाडि सारौँ र 16देखि चाहिँ 23सम्म गरौँ भन्ने किसिमको हाम्रो एउटा मोटामोटी मानसिकता भएको छ। त्यसमा हजुरहरूले सल्लाह सुझाव र तपाईँहरूले साथ दिनु हुन पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष दाईहरूसँग हामीले कुरा गरिरहेको छौँ, किनभने त्यहाँबाट पछाडि धकेल्यौँ भने चाहिँ 82 पुग्छ र 3 वर्ष ग्याप पनि हुन्छ र फेरि 82मा अर्कोचोटि गर्छौँ नि 82 सालमा चैतभन्दा फागुन माघमा वा दसैँ तिहारको बिचमा भन्यो भने एकै वर्षमा दुईवटा कार्यक्रम गर्नु अलिक शोभनीय हुँदैन। त्यसर्थ दुःख सुख यो वर्ष चाहिँ गरौँ भन्ने चाहिँ यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यहाँ हामीले चाहिँ अगाडि नै 23देखि 30 भनेर प्रपोजलहरू बनाएर आन्तरिक रूपमा त हामीले सेयर पनि धेरै सयौँजनालाई गरिसकेको छौँ। त्यो भएको हुनाले चाहिँ ठिक छ, त्यो कार्यक्रम पनि हाम्रै ठाउँको कार्यक्रम भएको हुनाले चाहिँ हाम्रै गाउँमा हुने भएको हुनाले चाहिँ त्यो कार्यक्रम पनि सफलताको शुभकामना दिन चाहन्छु। तर हाम्रो मिसन चाहिँ 2081मा तेस्रो भाउने कप गर्ने भएको हुनाले चाहिँ 82मा पुर्याउनु भन्दाखेरि चाहिँ बरु एक हप्ता अगाडि सारौँ न। त्यसमा हाम्रो आदरणीय वडा अध्यक्ष दाई, नगरपालिका, विभिन्न स्पोन्सरहरूसँग कुरा भइरहेको हुनाले चाहिँ हामीले पनि यहाँ चाहिँ निर्णय पनि गरौँ र त्यस पछाडि दाजुहरूले पनि एउटा आफ्नो आह्वान गर्नुहुन्छ, शुभकामना र सान्दर्भिक सल्लाह सुझाव दिनुहुन्छ भन्ने मैले अपेक्षा गर्दै आजको विषयवस्तुमाथि पनि भने र मितिको विषयमा पनि थोरै कुरा राखेको थिएँ। अहिलेलाई यति नै भन्न चाहन्छु र आवश्यक भएको खण्डमा चाहिँ फेरि जोडिने अनुमति चाहन्छु। नमस्कार, जय भाउने, जय फुटबल।
मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अभिवादन चाहन्छु। धेरै कुराहरू तेस्रो भाउने कपको विषयमा मेरो प्रिय भाइ यसै क्लबका अध्यक्ष अमिर मगरज्यूबाट यहाँहरूलाई प्रष्ट पारिसक्नु भएको छ।
16देखि 23 सम्म यो कार्यक्रम चल्नेछ। यो कार्यक्रम सबै दृष्टिकोणले हिसाबले आर्थिक, नैतिक, सामाजिक हिसाबले यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आफैमा एउटा यो प्रतियोगिता राम्रो उद्देश्यको साथ सञ्चालन हुनेछ। यो भाउने यो क्लबका व्यावसायिक भवनको पूर्णता र यसै वडाका नौजवान युवाहरूलाई चाहिँ लागु औषधको न्यूनीकरणको निमित्तको लागि यो प्रतियोगिता उद्देश्यको साथ सञ्चालन हुने पनि भाइ अमिर मगरबाट जानकारी प्राप्त भएको छ। यो आफैमा यो पुण्य छ। उद्देश्य पूर्णताको निमित्त हामी सबैले आफ्नो ठाउँबाट यस प्रतियोगितालाई सफल पार्नको निमित्त सबैको ठाउँबाट सहयोगको अपिल र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो तेस्रो भाउने कप हुँदै चौथो, पाँचौँ, छैटौँ, सातौँ होस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र वडाको सिङ्गो तर्फबाट यहाँहरूलाई हार्दिक साथ सहयोग रहने पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता बनाउन चाहन्छु। यो आयोजक भाउने कप, भाउने युथ क्लब भए तापनि यो प्रतियोगिता सिङ्गो हामी सबै आयोजक हौँ। यस प्रतियोगितालाई सफल पार्नको निमित्त हामी सबैको दायित्व उत्तिकै रहन्छ र महत्त्वपूर्ण भूमिका पनि तपाईँ हाम्रो चाहिँ रहन्छ भन्ने कुराको यहाँलाई जानकारी गराउँदै यो भाउने युथ क्लब हाम्रो यस बेलबारी 10 को एउटा प्रपर्टीको रूपमा हामी सबैले वडावासीले चाहिँ ग्रहण गर्नको निमित्त पनि यहाँहरू सबैलाई अपिल र अनुरोध गर्दै फेरि पनि पुनः यस भाउने तेस्रो कप नकआउट प्रतियोगिता सबै हिसाबले पूर्णता पाओस्, सफल पाओस् भन्ने शुभकामना व्यक्त गर्दै सिङ्गो यहाँहरूको साथमा बेलबारी 10 नम्बर वडा कार्यालय रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै आवश्यकता अनुसार यहाँहरूसँग फेरि पुनः छलफल र वार्तामा पनि बस्ने यहाँहरूमाझ जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक भाइ सन्तोष तामाङज्यूलाई र आजको यस कार्यक्रमका प्रमुख अतिथि बेलबारी 10 वडा कार्यालयका अध्यक्ष प्रमुख आदरणीय गङ्गाबहादुर याक्खाज्यू, साथै उहाँ भाउनी युथ क्लबको चाहिँ स्थापनाकालको चाहिँ प्रथम अध्यक्ष वा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँले प्रतिनिधित्व गर्नुभएको चाहिँ संस्थालाई निरन्तरता हामीले दिइरहेको छौँ र आगामी दिनहरूमा पनि यस संस्था चाहिँ हामी नेतृत्व फेरिए पनि अविच्छिन्न रहनुपर्छ भन्ने चाहिँ मैले आशा अनि भरोसा राखेको छु। र विगतका वर्षहरूमा जस्तै मुख्य आर्थिक सहयोगको रूपमा र नैतिक भौतिक सल्लाह सुझाव दिँदै आउनु भएको छ उहाँले व्यक्तिगत रूपमा साथै वडा कार्यालयको तर्फबाट। यस वर्ष पनि आर्थिक, भौतिक, नैतिक र उहाँले आफ्नो सम्बन्ध उहाँको चाहिँ ठाउँबाट चाहिँ सक्ने हरेक किसिमको सहयोग गर्नुहुन्छ भन्ने विश्वास साथै उहाँले हामीलाई हौसला पनि दिइसक्नु भएछ। यसै गरी हाम्रो अग्रज समाजसेवी विगेन्द्र याक्खाज्यू, यसै गरी हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएका समाजसेवी क्याप्टेन कमल बहादुर गुरुङज्यू, दुर्गा लिम्बूज्यू, मदन भण्डारी, भूपेन्द्र लिम्बू लगायत यहाँ उपस्थित हुनुहुने क्लबलाई हिजोदेखि नै डोराउँदै आउनुभएको चाहिँ तारा तामाङज्यू, प्रेम गुरुङज्यू, अमर गुरुङज्यू लगायत तपाईँको उज्जवल भाइहरू, दिलबहादुर दाई लगायत जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आदरणीय दिदी कृष्ण याक्खा श्रेष्ठज्यू, बहिनी रेणु तामाङ लगायत जति पनि आज भ्याएर उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्णलाई आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै म व्यक्तिगत तर्फबाट अनि क्लबको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। साथै हामीले चाहिँ पहिला पनि झापा मोरङ सुनसरीको टिमलाई चाहिँ सहभागी गराएका थियौँ र यसपालि पनि तपाईँको 8वटै टिमको चाहिँ हाम्रो अवधारणा रहेको छ र केही टिमहरू चाहिँ फाइनल गर्नु धेरैले टाइसिट मागे तापनि फाइनल गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ हामी फेरि बस्छौँ। र जानकारीको लागि चाहिँ हामी आयोजकको एउटा टिम हुन्छ, अनि तपाईँको एफइएफ विभागीय टोली पनि आउने कुरा कन्फर्म गर्नुभएको छ। अनि त्यसै गरी तपाईँको हामीलाई पनि हिजोको दिनदेखि नै दोहोरो हामीलाई पनि बोलाउनु भएको थियो, जस्तै तपाईँको कुसुमेले अस्ति हामीलाई पनि बोलाउनु भएको थियो, उहाँहरू हुनुहुन्छ। इन्ट्रा पथरी 11 पनि आउने कन्फर्म भइसकेको अवस्था छ। लगायत तपाईँको अरू केही टिमहरू र पछिल्लो चरणमा कतिको सम्भव हुन्छ खुसीको कुरा अलिकति पुलिसहरूले पनि, पुलिस टिमले पनि हामीसँग चाहिँ सम्पर्क गरिराख्नु भएको छ र आर्मीले पनि एक्सेस बढाइराख्नु भएको छ। केही टिमहरू फाइनल हुन बाँकी छ, जस झापा मोरङ सुनसरीलाई समेटेर र हामीलाई पनि भोलिको दिनमा आदान प्रदान हुने गरी हामी 8वटा टिमको गर्नेछौँ। यहाँहरूलाई अहिले यति जानकारी गराएँ र त्यो कन्फर्म भएपछि फेरि हामी बैठक बस्नेछौँ, त्यहाँ फेरि जानकारी गराउने तपाईँहरूलाई म अनुरोध गर्दै यस प्रतियोगितालाई चाहिँ सभ्य भव्य रूपमा र भाउनेलाई चाहिँ हामीले यस प्रतियोगिता सफल बनाउनु भनेको यहाँको हाम्रो एकताको पनि सन्देश हो हैन। देश विदेशमा रहनुहुने हाम्रो कतिको मेलमिलाप, कतिको सहयोगको भावना छ भन्ने पनि हो। र हिजोको वर्षहरूमा पनि 10-15 दिनमै पनि हामीले गर्ने भनेर चाहिँ दोस्रो भाउने कप चाहिँ त्यति छिटो पनि गरेका थियौँ क्या। तर आउट नभए पनि यसको चाहिँ तयारी निकै अगाडिदेखि नै 1-1.5 महिनादेखि नै आन्तरिक तयारी भइरहेको हुनाले चाहिँ सक्छौँ भन्ने यहाँहरूलाई चाहिँ जानकारी गराउँदै र तपाईँ हामी बिना चाहिँ सम्भव हुँदैन। यसर्थ एकजुट भएर चाहिँ सबैजना लागि परौँ र यस प्रतियोगितालाई चाहिँ सफल बनाऊँ। र फेरि पनि सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, खेलप्रेमी महानुभावहरू, भाउनेलाई माया गर्नुहुने चाहिँ यस ठाउँलाई माया गर्नुहुने समाजसेवीज्यूहरूलाई चाहिँ यस तेस्रो भाउने कप नकआउट फुटबल प्रतियोगिता 2081लाई सफल बनाउनलाई चाहिँ जुन चाहिँ हामीले चाहिँ चैत 16 गतेदेखि 23 गतेसम्म सञ्चालन हुनेछ, यसका लागि सम्पूर्णलाई म क्लबको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। र यति भन्दै आवश्यक फेरि हामी पुनः बिचमा छलफल गर्ने जानकारी गराउँदै आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ र अघि पनि भने र विशेष गरी फेरि पनि पत्रकार आदरणीय कोशी नेपाल टेलिभिजनका हिजो हामीलाई दुईटै प्रथम दोस्रो भाउने कप, टोल कप लगायतका यहाँ हामीले सामाजिक गतिविधिहरू जति पनि गरेका छौँ सधैँभरि हामीलाई चाहिँ साथ दिनुहुने र हामीले गरेका क्रियाकलाप र गतिविधिहरूलाई चाहिँ उहाँहरूको चाहिँ एउटा चर्चित सञ्चार मिडियाबाट चाहिँ बेलबारीमा वा बाहिर चाहिँ सम्प्रेषण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस वर्ष पनि सदा चाहिँ साथ पाउने हामीलाई विश्वास छ। यसै गरी उज्यालो प्रदेशलाई पनि हामी उहाँहरूले पनि विगतबाटै हाम्रो क्रियाकलाप गतिविधिहरूलाई चाहिँ जनतामाझ बाहिर लानको लागि चाहिँ सम्प्रेषण गरिराख्नु भएको छ। र तेस्रो टोल कपमा पनि उहाँहरूले कोशी नेपाल र उज्यालो प्रदेशले हाम्रा गोल्ड कप, टोल कप, विभिन्न तपाईँको सरसफाइ कार्यक्रमदेखि लिएर सडक मर्मतदेखि जति पनि कार्यक्रम छ उहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। पक्कै पनि समाजमा देशमा चाहिँ खालि भ्रष्टाचार, कुशासन, विकृतिको समाचारहरू आइरहँदा चाहिँ यस क्लब मार्फत चाहिँ केही हामीले सक्ने हाम्रो तर्फबाट गरेका राम्रा क्रियाकलाप र गतिविधिहरूको चाहिँ निरन्तर समाचार सम्प्रेषण हुन्छ कार्यक्रमहरूको भन्ने हामीले अपेक्षा गरेको छौँ, विश्वास गरेको छौँ। र हामीले पनि एकबारको जीवनमा चाहिँ हाम्रो समाजलाई चाहिँ केही दिनुपर्छ र केही दिन्छौँ। त्यसैको एउटा उदाहरण स्वरूप चाहिँ भाउने युथ क्लबको तर्फबाट यस वर्ष एकदम केही छोटो समय जस्तो भए तापनि हामीले आँट गरेर लागेको छौँ। यो पनि हाम्रै समाजको लागि, हाम्रै भाउनेको लागि हो भन्दै यहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै आजको बैठक तथा पत्रकार सम्मेलन कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त नमस्कार, जय भाउने, जय फुटबल। नमस्कार।